हेलो गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ म बिहानै 6-9 बजीकन भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ हामी रुसुम्दे जाँदैछौँ। आमा म दिदी जाँदैछौँ। दिदीहरूले चाहिँ मलाई पुऱ्याउनु जानुहुँदैछ, किनभने रबिनहरूको चाहिँ स्कुल छ, त्यही भएर भ्याएन र आमा र दिदी जाँदै हुनुहुन्छ। आज चाहिँ पहिलोपटक आमा चाहिँ जानुहुँदैछ। आमा चाहिँ त्यहाँ हुनुहुन्छ। अब ओ मौरी अनि हेर्दै गर्नु होला। आज चाहिँ घाम पनि लाग्ने रहेछ, जुगाले खाँदैन होला आज चाहिँ बाटोमा। तर बाटोमा जुगा त चिसोमा भइहाल्छ। हेर्दै गर्नु होला, अस्ति कस्तो हुँदैन होला। मौरीले चाहिँ मलाई खेदेको खेदेको छ। ल ल ल, आमा त अघि 3 बजी उठ्नुभएको, छिटो जाने भनेर हिँड्नु सक्दिनँ भन्नुहुँदैछ नि, त्यही भएर।
त्यो के लाउनु?
रबिना बसै गएको, फुल भाँचिँदैन खोइ। रबिना चाहिँ खाँदैछ रोटी।
बिहान उठेर खाएको।
अब चाहिँ हामीहरू जाँदैछौँ घर। केही सामान छोडिएन नि, त्यही भएर मैले के छ
देवालाई छोडियो नि।
साइलहरू चाहिँ उठेको छैन।
कोठी ए खाटेर लगाइस रोटी।
रोटीहरू लगाइसक्यो, हामी चाहिँ जाँदैछौँ। आमाहरू चाहिँ आउँदै हुनुहुन्छ, आमा चाहिँ सक्नु हुँदैन, त्यही भएर हामी चाहिँ बिहान गएको टुक्क लाएर। सयपरी फुल चाहिँ फुलिसकेको छ, के के लाग्छ कस्तो राम्रो घाम चाहिँ भर्खरै निक्लिरहेछ, देख्न सक्नुहुनेछ। आमा चाहिँ हिँड्दै हुनुहुन्छ। ए यो उकालोमा त गाह्रै छ। आमाहरू चाहिँ बिसाउनु हुँदैछ गलेर। भाइजू तल हामीलाई, भाइजू तल पछाडि चाहिँ कताको लुकेको दरङ्गेलाई चाहिँ स्कुल जाने मान्दै छैन। जो तल आउँदैछ, ऊ लुक्दै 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 आउँदैछ।
त्यो बाबुले देख्यो होला नि फेरि एकछिनमा। जा भन्दै थियो, त्यो फोन गर्छु म यहाँ।
भाइ चाहिँ यहाँ आइपुगेछ, आमालाई पछ्याउँदै। कता आएको भाइ चाहिँ फेरि स्कुल बिग्रिँदैन, भाइ चाहिँ जाँदैछ। अब कता आएको? चाकभरि हिलो बोकेर जाँदैछ, कता आएको? हामी चाहिँ दिदीहरूको घरमा आइपुग्न आँट्यौँ। भाइले पछ्याएर स्कुल चाहिँ उसको बिग्रिन्छ र। ट्याम्के डाँडा ऊ देख्न सक्नुहुनेछ, ट्याम्के डाँडा यही हो। हेरेर चाहिँ नजिक देखिन्छ, तर जानु चाहिँ एक दिन लाग्छ। आमा चाहिँ माथि पुगिसक्नुभयो, दिदीहरूको घरमा ठ्याक्क आइपुग्यो। कोही पनि हुनुहुन्न अहिले चाहिँ। यहाँ चाहिँ तपाईँहरू पुरानो भ्युवर्स चाहिँ हुनुहुन्छ भने यहाँ चाहिँ चिन्नुहुन्छ है, उहाँको घर उहाँको भनेर चाहिँ। सबैजनाले कमेन्ट गर्नु होला, उहाँ यो घर चिन्नुहुन्छ कि होइन अनि कसको हो भनेर चाहिँ। हामी चाहिँ अमुना दिदीलाई पर्खिरहेको छौँ। दिदी चाहिँ लुगा लाउँदै हुनुहुन्छ। दिदी आमा चाहिँ पर्खिरहनु भएको छ, दिदी चाहिँ ड्रेस लुगा लाउँदै हुनुहुन्छ नि त। अनि यो चाहिँ घाम चाहिँ ऊ माथि पुगिसक्यो त्यो गाउँ। दिदी चाहिँ रेडी भइसक्नु भयो। अब आमा चाहिँ छिटो जाउँ न भन्नुहुन्छ, ढिलो हिँड्न सक्नु हुँदैन र। यहाँ हुनुहुन्छ आमा चाहिँ टक्क लाएर। बिहानको सिन, बिहानी पाखा। अब चाहिँ जाँदैछौँ हामीहरू। भूमि फार्म चाहिँ यहाँ देखिरहेछ। हामी यहाँ पुग्नु सक्दैन, यसरी जाँदैनौँ हामीहरू, अर्को बाटो जान्छौँ। आमाहरू चाहिँ यहाँनिर गलेर उठ्दै हुनुहुन्छ।
भाइ चाहिँ माथि जाँदैछ। हामी चाहिँ उकालो हिँडिरहेको छौँ अहिले चाहिँ, खोला कटेर माथि चाहिँ पुगिसक्नु भयो। हामीहरू चाहिँ कार्तिकेमा आइपुगेका छौँ। हाम्रो चाहिँ माथि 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 पुगिसक्नु भएछ। कार्तिके मेला त्यो चाहिँ यहाँ बस्दै हुनुहुन्छ गर्मी भएर।
झोला हिलाउन
बाटो खानु हामी पिसिरहेको। ए हेर्न, बाटो खानु हामी सिकाएको।
गर्मी लास्ट भयो।
हिँड्ने गर्नु म आउँछु।
पुगेर आउनु चाहिँ अहिले चाहिँ आउँदा
जङ्गलमा छौँ हामी चाहिँ। अहिले चाहिँ मेरो भाइले चाहिँ मेरो ब्याग बोकिदिरहेछ। मेरो ब्यागमा चाहिँ गरौँ गरौँ सामानहरू छ नि त, लाइट ब्याट्री ठुल्ठुलो के केहरू खान्छौँ छौँ। कस्तो घाँस छ यहाँ त खतरा। आमा यहाँ चाहिँ के ठाउँ भन्छ? छि जुगा बस्छ हिलो उ छ धुलो यति ल्याएर हिलो गान्टामा गान्टा खोज्दैछ भाइ चाहिँ के के भन्छ जुगा पो पऱ्यो।
डलेर म त बसेको
मन बसेको।
अझै उकालो कति छ। भाइले चाहिँ तिर्खा लागेर नि पानी खाँदैछ, शुद्ध पानी। हातले खाउन
शुद्ध पानी होइन, खोर पानी पो छ।
हुन्छ फोहोर। यतिको सफा त सर्न पाए त भाइ। जङ्गलै जङ्गल छ, तल आउनुहुँदैछ तिनजना। जङ्गलको बाटो। खोलामा हामी चाहिँ आइपुग्यौँ। आमाहरू चाहिँ हिँड्दै हुनुहुन्छ। जङ्गल यहाँ सल्लो छ, सल्लो सल्लाहको बोटमा कत्रो अल्गो छ सल्लाह यहाँ त। आमा चाहिँ उभ्दै हुनुहुन्छ, गल्नु भयो अरे। गल्नु भयो?
गलियो नि।
कस्तो घामले टल्किँदैछ। जङ्गलै ठुलो छ यहाँनिर। यहाँ चाहिँ मृग, भालु, बाघ, चराचुरुङ्गी सबै पाइन्छ। कालिज, बाघ, भालु। दर्शकबिनहरू हामी चाहिँ यो के खोला हो थाहा भएन, खोलामा आइपुगेको छौँ टक्क। अब जुगा के के भनेको होइन पो रहेछ। खोलामा खोलामा आइपुग्नु भयो। माया जोसै जोस गाडी छ यता त।
पानी परेको छैन र जुगा छैन, नभए त यत्रो यत्रो कत्रो ठुल्ठुलो हुन्थ्यो। आज चाहिँ एक दुईवटाले मात्र अठाएको छ, खासै जुगाले अठाएको छैन।
गाई
चर्यो लेकमा गई चर्यो लेकमा के फिर्का मान्छ पैसा छ बेगमा। बाघ भालु पनि हट्छ के हल्ला गर्दै हिँड्यो भने चाहिँ। हामीहरू चाहिँ यहाँ खोलामा आइपुगेको छौँ। यहाँनिर खोला ठुलो आयो भने त तर्नै सकिँदैन। खोला देख्न सक्नुहुनेछ। आमाहरू चाहिँ माथि आउनु हुँदैछ, आमाहरू चाहिँ माथि आउँदै हुनुहुन्छ टक्क। खोला चाहिँ यहाँनिर होइन, पानी पर्यो भने तर्नै सकिँदैन। ऐसेलु ऐसेलु खानु हुँदैछ आमाले, भाइले पनि।
अङ्गुर अङ्गुर।
देखाउ त ऐसेलु खाऊ भाइ। हामी चाहिँ यहाँनिर आइपुग्यौँ डाँडामा। अब चाहिँ यहाँ खाजा खाउँ है, भोक लाग्यो होला आमालाई। दिदी बस्दै हुनुहुन्छ साथीहरू, भाइ आमा।
लुकाउनु।
अब चाहिँ हामी रोटीको खाजा खान्छौँ टक्क लगाएर।
रयालु त छैन होला। कुन रयालु?
दिदीको त ऊ झिकिदेऊ न, कहाँ छ भाइ?
नदेखाउँ त्यो त, नदेखाउँ।
रोटी हाम्रो खाजा आजको। भाइ पनि खाँदैछ। एक टुक्रा कुन यो दिदीले खानु हुँदैछ।
मेरो बारीमा
माथि कुभालेटेमा काटिङ, कुभालेटेमा काटियो।
सिसी सिसी पनि खाँदैछ।
तिममा जाने बाटो छेउमा, तिममा जाने र नागी जाने बाटो अरे हौ, त्यहाँ माथि काट्यो। यहाँ यी पछाउँदै आइपुगेछ गन्ते डाँडामा खेदेको लोड्दै।
हामीहरू चाहिँ खाजाहरू खाएर पनि उकालो अब लाग्दैछौँ। अब चाहिँ माथि थोरै उकालो छ, त्यसपछि चाहिँ मुन्धुम ट्रेलको बाटो आउँछ। माथि दिदी पुगिसक्नुभयो र भाइ र दिदी आमा पनि हिँड्दै हुनुहुन्छ। जाडो भएर स्वेटर लाउनु भयो आमाले चाहिँ।
फर्केर म भन्छु एउटा कुरा समिटाएर।
आमा चाहिँ उकालोमा निक्लिँदै हुनुहुन्छ, निक्लिँदै हुनुहुन्छ।
यहाँ युक्त नागी उता डाँडा हुन्छ
उता उता चाहिँ नागी डाँडाहरू।
जानुपर्छ।
के भयो?
बस्ती त हान्छ रहेछ, खेद्दैछ।
हान्छ
नि
लट्ठी हिर्काउनु न बोक्रा कहाँ भागेर न। कस्तो राम्रो फुल मैले चाहिँ टिपेको, कस्तो राम्रो।
कसो गोठे चाहिँ गाई पो त गाई हो,
दिदी चाहिँ फेरि दौडिँदा आउनुभएछ। उता त चौरी छ त,
हेर न।
हेरेछ है। उता चाहिँ मयाङ डाँडा देखिँदैन यहाँबाट। डाँडा चाहिँ ट्याम्केको डाँडा कस्तो राम्रो देखिरहेको छ आज त।
टेम्केको डाँडा चिसोले मन छुन्छ जिन्दगीभरि।
खतरा मौसमले साथ दिइरहेछ हामीलाई। आमा चाहिँ हिँड्नु सक्नुहुँदै छैन।
कस्तो दामी छ ठाउँहरू चाहिँ। आज खतरा राम्रो घाम लागिरहेछ। सधैँ चाहिँ पानी परेर जुका आउँथ्यो, अब चाहिँ पानी पनि पर्दैन होला। आज चाहिँ दिउँसो बेलुका बेलुका चाहिँ घाम भएर ए पानी पर्छ ल।
हाम्रो चाहिँ गेटहरू यस्तो सिस्टम छ कि घुम्नु चाहिँ पुरा।
चिसो हावाले, चिसो हावाले मेरो मन उडायो। ए होइन, उल्टो पो गाएछ गीत। चिसो लाग्छ जस्तोमा। आम्मामा कस्तो आज हावा आएको। आमा चाहिँ तल जाँदै हुनुहुन्छ। आज आमा त निराश हुनुहुन्छ गल्नु भएर। हामी चाहिँ अहिले मुन्धुम ट्रेलको बाटोमा पुग्यौँ। मुन्धुम ट्रेलको बाटोमा हिँडिरहेको छौँ। मुन्धुम ट्रेलको बाटो हिँड्नु हुँदैछ। हामीहरू चाहिँ यहाँनिर गलेर बिसाउँदैछौँ। दिदी यतापट्टि हुनुहुन्छ। उफ,
बिल्कुल।
हामी चाहिँ बिसाइरहेको छौँ। आमा चाहिँ गल्नु भएर नि सुतिरहनु भएको छ फेरि भएर। आउन त्यसै यता फेरि आफ्नो आफ्नो तालमा। बुकी फुल भन्छ यसलाई चाहिँ। मुन्धुम ट्रेलको बाटो सकेको छैन आज हाम्रो। अलिक आमा सक्नु भएन, बिराम भयो कि सिया लाग्यो। ए हुस्सो त कस्तो नमजाले लाग्यो अहिले त।
सफारी अस्ति मुनेको होइन हौ।
होइन, मैले घाने भुँडी सुनेको थियो पछि।
यहाँ चाहिँ बिचमा यस्तो राम्रो रुख छ। पहिरो आउँदै हुनुहुन्छ। आज अहिले त कस्तो पानी पर्ला जस्तो भयो, मौसमै बिग्रिहाल्यो, खत्तमै भयो नि। हामी चाहिँ ठ्याक्कै धोत्रेमा आइपुग्यौँ। के हो फोन झेपाक झेपाक मेरो फोन बिग्रिनु छ कि क्या हो। हामीहरू चाहिँ धोत्रेमा आइपुग्यौँ। अब चाहिँ यहाँनिर टक्क लाएर खाजाहरू खान्छौँ होला। आमालाई चाहिँ के लाग्यो अरे, आमालाई चाहिँ के के त्यो को भेडाहरूको गुहोहरू गनायो भने चाहिँ कस्तो टाउको दुख्यो अरे। यता पस न भाइ। अब हामीहरू चाहिँ खाजा अन्डाको खान्छौँ, लोकल जस्तै पो छ एउटा चाहिँ। हामीले चाहिँ नुहाइसक्यौँ अन्डा चाहिँ।
खाऊ न त्यो पानी रहेछ यहाँ भएर।
के रहेछ न हेर्नुभएको? भाइले चाहिँ मेरो क्याप किन लगाएको? हामी दुईजनालाई नखानु हुने अरे।
चटनी माथि छ।
मन खानु पऱ्यो एक।
पानी चाहिँ खान्छ।
हाम्रो चाउचाउ आइपुग्यो, टक्क लगाएर अब खान्छौँ। अब हामीहरू चाहिँ चाउचाउ खाँदैछौँ। आमाले चाहिँ आलु र खानुभयो अन्डा, भाइले भेजको पो रहेछ उता, के अरे भेजिटेबल। के भयो भाइ? साकाक सुकुक सुनिँदैछ त्यहाँबाट त। के भन्नु, अलिक ठुलो स्वरमा बोल्न, ठुलो पो स्वरमा बोल्नुपर्छ। निको हुँदैछ आमा? आमा निको हुँदैछ? सर्क्यो। कस्तो रहेछ? हामी चाहिँ अब जाँदैछौँ फेरि खाजाहरू खाएर पनि।
हामी घरतर्फ लाग्दैछौँ, सुन्देतर्फ।
हिँड न छिटो, म चाहिँ चिन्छु।
उँभो जानु हुँदो रहेछ। टक्क लाएर अन्त कस्तो राम्रो छ कि रुखै रुख भएको।
अति
अन्त कस्तो गुराँस पछि खतरा फुल्छ हौ।
मेरो घर फोन फोन छ मेरो।
गुराँसै फुल सुन्धे आइपुग्ने आँटिसक्यो, सुन्धेको चौतारा आइसक्यो।
अब चाहिँ हामी ओह्रालै ओह्रालै झर्दैछौँ। हाम्रो गाउँ चाहिँ देखिन चाहिँ यहाँबाट मजाले। आमा चाहिँ उता हुनुहुन्छ। आमा अघि बिरामी भएर के लागेर अरे। हामीहरू चाहिँ रवा खोलामा आइपुग्यौँ। रवा के के भन्छ, रवा हलो के के पो भन्छ। हामीहरू चाहिँ टक्क लाएर खोलामा आइपुग्यौँ। बाटो अप्ठ्यारो छ, बिस्तारै आउनु आमा, लड्नुहुन्छ। पानी पनि पर्नु थाल्यो है, खोला देख्न सक्नुहुनेछ। पानी त पर्नु पो थाल्यो हाम्रोतिर त, जुगा पो सुमुमु सुमुमु गर्छ। अब चाहिँ म एकैचोटि घरमा देखाउँछु, पानी पो पर्नु थाल्यो। यस्तो हुन्छ लेकको ठाउँमा चाहिँ यस्तै हुन्छ। घाम एकछिनमा लाग्यो भने एकैछिनमा पानी चाहिँ परिहाल्छ। घरमा आइपुग्यौँ ठ्याक्क लाएर, धेरै समयपछि भन्दा पनि एक हप्तामा आइपुग्यौँ टक्क। हजुर आमा, हजुर धन्यवाद। अब हामी घरमा आमा म उता आमा बिरामी हुनु भएर माथि हो। आमा अरुण भाइ कति समयपछि भेट भयौँ हामी त।
झन् नभेटेको।
हजुर। ए हेलो नभने हेलो।
दोरङले पछ्याएर छोरो स्कुल नगए नगई।
भाइ चाहिँ किन लुकेको? भाइले त हामीलाई माथिसम्म पछ्याएर।
माथि आइपुगेछ सिलुलाई लग्दैन।
ल नमस्ते। ल दिदी नमस्कार।
म त टाढैबाट।
भाइ सोल्टी पो त। नमस्ते भाइ।
नमस्ते
आइपुग्नु भयो नि।
आइपुग्नु भयो।
ल कहाँ बस्ने, भित्र बस्ने कि यता बस्ने कि?
सोल्टी। अनि मयुङ आउनु भएन त?
आएनौँ नि हामी त।
यो त सबै छोप्नु भएछ त। अनि
जेठी नाना
ने नमस्ते। दिमाले मलाई उल्टै नमस्ते गर्नु हुँदैछ।
किचन त बस्ने होला नि,
म त गुन्द्री ए जेठा मुक्का खाएको
माथि किचन।
खै स्याङ चाहिँ
सायाङ
माथिमा तल निस्किएको छ।
सुत्यो कि कता लाग्यो? कहाँ खाइसक्यो तुइ?
बोलाउनु नि स्याङलाई। स्याङ को हो? ए हेलो भनिदेऊ त लु, यहाँ मेरो भ्लगमा हेलो भनिदेऊ न। हेलो। सोल्टी आएको छ नि तिम्रो सोल्टिनीहरू। ऊ हेर त सोल्टिनी पर ऊ सोल्टी नमस्ते गर्देऊ त। हावा हावा सोल्टिनी, ऊ सोल्टिनी हावा सोल्टी हावा। यहाँ सोल्टिनीहरू के?
हिजोबाट त हिँड्नु पो थालेको यताले।
अनि लु यहाँ मम्मीलाई लु हावा, मम्मीलाई हावा हावा गरिदिनु, हावा गरिदिनु स्याङ यसो
खै हौ आउनु
छिटो गर न उता।
हावा हावा मम्मी हावा।
मैले त हेलो भने बिर्सेछु अघि। हेलो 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 समिताले खिचिरहेको थियो त, मैले हेलो भनेर बिर्सिगएछु।
ऊ पनि गर्दैछ।
समिता राईको भ्लगमा धेरै पछि आएँ नि त, त्यही भएर।
स्याङ त भोलि भएछ नि।
वाइट ए वाइटमा पो थिएछु, अहिले चाहिँ हावा गर्दो रहेछ खुबै।
ऊ हावा गर्दैछ।
सायद भाउजूको चाहिँ बल्ल बल्ल भेट भयो।
औ हावा गर्दैछ।
कति पछि?
भयो होला टन्नै।
2 हप्ता हुन आँट्यो होला है।
त्यस्तै हुन आँट्यो।
हावा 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 हावा। हिँड त लु, हिँड त स्याङ, हिँड त लु।
लु
तपाईँपट्टि बोलाउनु न।
आऊ स्याङ यता आऊ। उसको मम्मी देखेपछि त आउँदैन।
बिमा ता
ऊ बोलाउँदैछ मम्मीलाई।
के गनाउँदैछ यहाँ
जुत्ता बुझु
लु जाऊ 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 जाऊ
होइन
आमादेखिको?
जाऊ स्याङ जाऊ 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 आइज भन्दैछ।
फेरि खिचौँ नि।
सम्झने नचा कान्छी सम्झने हजुर उहाँ जिउ
ऊ सम्झिने दिमा सानो दिमा।
हो यस्तो हुनुपर्ने अघि कस्तो अहिले त भयो,
त्यस्तो हुन्छ। दिमा नमस्ते गर्नु पर्यो म पनि।
टल्की गयो टल्लिक्कै।
भाइ
ल यहाँ चाहिँ समिताले माइतबाट लिएको कोसेली दिँदैछिन् दिमालाई।
मैले त लिएको होइन, मैले त
दिमा आउँदै हुनुहुन्छ। के के लिएको छ सायाङले?
ए के नानी पाउँदैछु कि
अघि नै कोटाइसक्यो, झोला तानिसक्यो।
मैले बिस्कुट
लौ
के झोला तानिसक्यो सायाङले अघि नै।
मागेर they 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 भन्छ मलाई त। ऊ they they भन्छ।
ए कान्छी नि
हेर्दै पनि छ अझै।
मेरो तर्फबाट होला। ने 58
लाइटै पुग्ने अब त यसले त लाइटै पुग्नु छोडेछ है रात परेर। अन्त रक्सी के साह्रो लिएको त हौ? लाजै लाग्यो। समिताले नै दिँदा नि भइहाल्यो नि,
ए के को कोसेली नि लै लै यता
समिताले नै दिँदा नि हुन्थ्यो।
लै त एक भारी
के हो लाइटै हुँदै छैन त, के हो यो?
ऊ कोसाङ हौ, ऊ कोसाङ दे.
लेन्स फोहोर भएछ क्या तिम्रो?
के भयो मेरो फोन बिग्रियो कि?
अघि चाहिँ समिताको लेन्स फोहोर भएको थिएछ, पुछेको थिएन रहेछ, त्यही भएर म दुराइरहेको थिएँ, पुछेर ठिक भयो फेरि। मुएन मुएन सिकेको थिएँ कि म कोइला त्यो बालिराखेको मैले।
होइन खिम्बुक नलप खैन
यसले
तुरा छ कि रोटी तुरा छ?
कोसेली देख्यो अन्त रमाउँदैछ त्यहाँ।
अँ मै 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 रोटी देखे
उघारेर त देखेको त च्याक्की च्याक कराउनु थाल्यो।
ल
स्याङ त लाउनु पो थाल्यो।
खिच्नै पाइनँ नि।
लु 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 खा
ल हतार त सिसी नगरिकन खाइ
सिसी नुङ दिँदैको खै पापालाई खाने खै आम झाला चाहिँ
दोरङ ऊ कुनामा हेरिरहेछ टल्ला।
ए म भित्र जेठे यहाँ मम्मीहरूले पो देऊ न। तर आएको
खाँदैन।
खानु नि आमा, कान्छाले खान्छ होला।
भराइतिर खानुहुन्छ न त।
खाने एउटा रे
खाएको खाए यति हिँडिरहेको। ल आमा गर्न, आमा ल आमा। ऊ त्यही पो तान्दैछ त्यहाँका पो। ऊ मम्मीलाई दिँदैछ फेरि, ऊ मम्मीलाई दिँदैछ।
तेरो आमा दे
देखिदियो भन्दैछ, पिरा दिनु दिपालाई।
नपे भएन नि। नेपालले पिटा दियो। खै ल्याएर न।
सामानहरू के के छ यता, ब्याट्री स्याट्रीहरू। सानो दिमा चाहिँ के छ खबर अहिलेसम्मको? ल ल आँखा पो झिम्काउँछ तिम्रो त। ल सुती पो गयो तिम्रो त, के भएर सुती गएको अहिले नै?
छोडिदिनु त्यो, छोडिदिनु।
फेरि दिदी चाहिँ हतार हतार जुठारो धुनु हुँदैछ।
अस्ति बानी हुनुभएको छ नि त।
लु लगभग आजको भ्लग चाहिँ यति नै है। अब अर्को भ्लग चाहिँ केदार र युट्युब च्यानलमा आउँछ।
अब म स्टार्ट गर्छु, यहाँदेखि म स्टार्ट गर्छु अब।
के गर्नु हो?
ए मैले भ्लग आइरहेको छ त सबै। ए घुम्नु गइयो, कता कता गइयो, मै गइयो।
म चाहिँ घरमा मात्र नि। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला नि। समिता राई नै हुन्छ नि, समिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। र अब चाहिँ आउँछ भ्लग यहाँ हाम्रो परिवारको सुन्दैको।
सुन्दै भ्लग।
अहिले चाहिँ म बिदा माग्न चाहन्छु। Bye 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 bye.